रिवार्ड पोइन्ट, लोयल्टी पोइन्ट अथवा रिडिम पोइन्ट हामीले प्रयोग गर्ने विभिन्न मोबाइल एप तथा वेबसाइटहरूमा देखिने कुराहरू हुन्। तपाईमध्ये कतिले त यी पोइन्टहरू राम्रोसँग प्रयोग पनि गरिरहनु भएको होला, तर अझै पनि हामीमध्ये धेरैलाई यी पोइन्ट्सका विषयमा जानकारी छैन। सामान्य रूपमा बुझ्दा तपाईँले कुनै संस्थाको कुनै सेवा प्रयोग गरे बापत सो संस्थाले तपाईँलाई केही पोइन्ट्स दिन्छ। सो पोइन्ट तपाईँले अन्य विभिन्न काम जस्तै सपिङ, खाना, कस्मेटिक लगायतमा खर्च गर्दा छुटको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले प्रयोग गर्ने डिजिटल वालेटबाट तपाईँसँग 1000 पोइन्ट जम्मा भएको छ। तपाईँले केही खाना मगाउनुभयो जसको कुल बिल 1500 रुपैयाँको भएको छ भने सो 1000 पोइन्ट रिडिम गर्दा तपाईँले उक्त 1500 रुपैयाँमा 150 रुपैयाँ डिस्काउन्ट पाउन सक्नुहुन्छ। अनलाइन मार्केट प्लेसमा यसलाई भाउचरको रूपमा प्रयोग गर्न सकिन्छ। यसलाई नै हामी रिडिम पोइन्ट भन्छौँ। अन्तर्राष्ट्रिय बजारमा लोयल्टी पोइन्टको प्रचलन निकै नै चर्चित छ। यो एउटा मार्केटिङ स्ट्र्याटेजी पनि हो। नेपालमा पनि बिस्तारै यसको प्रचलन बढ्दैछ, तर यो अझै प्रयोगमा भने आउन सकेको छैन। यसैबीच नेपाली ब्याङ्कहरूले पनि यस्ता लोयल्टी पोइन्टको सुरुवात गरेका छन्। सिद्धार्थ ब्याङ्कले केही समय अगाडिदेखि यो सेवा सुरु गरेको छ, तर ब्याङ्किङ क्षेत्रले कसरी लोयल्टी पोइन्टको उपयोग गर्ला त, अनि यसको आवश्यकता किन पर्यो, कुरा गर्दैछौँ यो भिडियोमा। नमस्कार, म उष्मा। नेपालको जनसङ्ख्या करिब 3 करोड छ, जबकि ब्याङ्क खाता भने 5 करोड 40 लाख छ। तीमध्ये पनि जम्मा 1 करोड 30 लाख ब्याङ्क खाताका प्रयोगकर्ताले मात्र डेबिट कार्ड जारी गरेका छन्। त्यसो भए बाँकी प्रयोगकर्ताले कसरी आफ्नो ब्याङ्क खाताको विवरणहरू पत्ता लगाउँछन् त? उनीहरू ब्याङ्क नै जान्छन्। आखिर किन सबै खातावालाहरूले डेबिट कार्ड जारी गर्दैनन् त? यो नयाँ नभई पुरानै समस्या हो। मलाई लाग्छ सन् 2003मा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले सबैभन्दा अगाडि डेबिट कार्ड जारी गर्न सुरु गर्यो। त्यसपछि अन्य ब्याङ्कहरूले पनि आफ्ना ग्राहकलाई डेबिट कार्ड प्रयोग गर्नका लागि कन्भिन्स गर्न खोजिरहेका छन्। आज 2024मा आइपुग्दा पनि डेबिट कार्ड प्रयोगकर्ताको सङ्ख्या 23% मात्रै छ। बाँकी 77% खातावालालाई आकर्षित बनाउन नसकेको सिद्धार्थ ब्याङ्कका chief marketing officer Suresh Maharjan बताउँछन्।
Whatever the facilities and the services we are offering through the debit card to the customer, it is not actually appealing to them.
यति बेला हामीलाई बोध भयो कि हामीले दिएको सेवा सुविधाले हाम्रा ग्राहकहरूलाई डेबिट कार्डप्रति आकर्षित गर्न सकिरहेको छैन। यहाँनिर हामीले सोच्यौँ कि लोयल्टीले ग्राहकहरूलाई डेबिट कार्ड प्रयोग गर्नका लागि आकर्षित गर्न सक्छ। सोही कुरा मोबाइल बैंकिङमा पनि लागू हुन्छ। नेपालमा करिब 2 करोड 40 लाख मोबाइल बैंकिङ खाता छन्, जबकि कुल बैंक खाता भने 5 करोड 40 लाख छ। यसको अर्थ जम्मा 44% खातावाला मोबाइल बैंकिङ प्रयोग गरिरहेका छन्। यसको अर्थ आजको दिनमा पनि बाँकी अरू खातावालाहरू बैंकको शाखामा नै पुगेर आफ्नो खाताको विवरण लिने गर्छन्। यो बैंकहरूका लागि एउटा महत्त्वपूर्ण विषय हो। कुल ग्राहकको सङ्ख्यामध्ये आधाले नै मोबाइल बैंकिङ प्रयोग गर्न नचाहनु भनेको हामीले दिएका सुविधामा केही नयाँ कुरा ल्याउन जरुरी छ भन्ने कुरालाई हामीले बुझेका छौँ।
All the activities or putting all the efforts, still half of the customers are not opting for the mobile banking means. We should bring something new to the customer so that it can appeal them and motivate them to enroll for the mobile banking.
Debit card प्रयोग नगर्ने, मोबाइल ब्याङ्किङ प्रयोग नगर्ने प्रयोगकर्ताहरूलाई आकर्षित गर्नका लागि यस्ता लोयल्टी कार्यक्रमहरू उपयोगी हुन सक्ने ब्याङ्कहरूको भनाइ छ। उनीहरूले यसलाई समाधानका रूपमा लिएका छन्। साथै यसले आफूहरूलाई बजारमा तुलनात्मक रूपमा पनि प्रतिस्पर्धी बनाउने उनीहरूको भनाइ छ। तर लोयल्टी पोइन्ट अफर गरेर मात्र पुग्दैन, यसलाई कसरी रिडिम गर्ने त्यो पनि आफैमा एउटा प्रश्न हो। जब तपाईँले कुनै लोयल्टी पोइन्ट पाउनुहुन्छ तब सेवा प्रदायकसँग आबद्ध संस्थाहरूले उपलब्ध गराउने सेवाहरूमा तपाईँले पोइन्टसँग साटफेट गर्न सक्नुहुन्छ। यही प्रक्रियालाई नै लोयल्टी पोइन्ट रिडिम गर्ने भनेर बुझिन्छ। अब ब्याङ्कहरूका लागि यो रिडिम फिचर कस्तो बनाउने भन्ने पनि आफैमा एउटा चुनौती छ। यो विषयलाई लिएर एनआइसी एसिया ब्याङ्कका chief digital strategy officer Narendra Mainali कुनै पनि नयाँ प्रडक्ट ल्याउनुभन्दा अगाडि आफ्नो ग्राहकहरू के चाहन्छन्, उनीहरूको माग के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्ने र यसको लागि AIML जस्ता एडभान्स टेक्नोलोजी प्रयोग गर्न सकिने धारणा राख्दछन्।
If you don't have the proper redemption mechanism, then
यदि बैंकसँग राम्रो र सहज रिडम्सन मेकानिजम छैन भने मेरो लोयल्टी प्रोग्राममा भएको 1000 को लोयल्टी पोइन्टको पनि कुनै अर्थ छैन। त्यो पोइन्ट भए पनि नभए पनि केही अर्थ हुँदैन। हामीले यो पक्षलाई पनि ध्यान दिनु आवश्यक छ। प्रभावकारी लोयल्टी प्रोग्रामसँगै रिडम्सनको प्रक्रियालाई पनि सहज बनाउन सोच्नुपर्छ। यो राम्रो इकोसिस्टमको लागि आवश्यक छ।
यसको लागि वित्तीय संस्था, फिनटेक र टेक्नोलोजी कम्पनीहरू बीच सहकार्य हुन जरुरी छ। प्रविधि बिना भने यो सम्भव छैन।
All are possible with the advancement of technology only.
नेपालीका लागि भने लोयल्टी आफैमा नयाँ कुरा हो। हामीमध्ये धेरैलाई हामीले सधैँ प्रयोग गर्ने ई-कमर्स प्लेटफर्म, डिजिटल वालेटहरूले दिने लोयल्टी पोइन्ट अथवा रिवार्ड पोइन्टको विषयमा जानकारी नै छैन। झन ब्याङ्किङ क्षेत्रमा लोयल्टी पोइन्ट भन्दा हामीलाई थप नयाँ लाग्न सक्छ। प्रयोगकर्ताको लागि यो आफैमा नयाँ भएको कारणले यो त्यति प्रभावकारी हुन नसक्ने चिन्ता पनि छ। तर महर्जन भने लोयल्टी रिवार्ड नेपालको लागि कुनै नयाँ कुरा होइन भनेर भन्छन्। सही रूपमा प्रयोगकर्तालाई यस विषयमा जानकारी दिन नसक्दा विभिन्न समस्या आएको उनको ठम्याइ छ।
Most of us are aware of different kinds of loyalty being offered by different industries. Like one or two big retail chains over here, they are also offering the loyalty points.
लोयल्टी नेपाली बजारको लागि कुनै नयाँ कुरा भने होइन। हामीमध्ये धेरैलाई विभिन्न निकायले दिने लोयल्टीका विषयमा जानकारी छ। विभिन्न रिवार्ड पोइन्ट्सहरूका विषयमा हामी जानकार छौँ। सिनेमा हलहरूले टिकट खरिदमा दिने रिवार्ड अफरहरू हामीले प्रयोग गरिरहेका हुन्छौँ। तर ब्याङ्किङ क्षेत्रमा भने लोयल्टी नयाँ कुरा हो। केही समय अगाडि एक ब्याङ्कले आफ्ना क्रेडिट कार्ड होल्डरका लागि नयाँ लोयल्टी पोइन्ट अफर गरेको थियो, तर केही समयपछि त्यो बन्द भयो। यसले गर्दा हामीले यहाँ गर्नुपर्ने केही कामहरू छन्। हामीले हाम्रा ग्राहकहरूलाई लोयल्टी के हो र यो उनीहरूका लागि कसरी उपयोगी छ भन्ने विषयमा जानकारी दिनु आवश्यक छ। रिवार्ड पोइन्ट भनेको भर्चुअल पैसा भनेको जस्तै हो। यो त्यति बेला मात्र प्रभावकारी हुन्छ जति बेला त्यो पोइन्ट प्रभावकारी रूपमा रिडिम गर्न सकिन्छ। त्यसैले रिडिम्सन प्रक्रिया भने प्रयोगकर्तालाई सहज हुने खालको हुनुपर्छ।
So the redemption mechanism has to be very convenient to the customer.
भविष्यमा ब्याङ्किङ क्षेत्रमा प्रयोग गरिने लोयल्टी प्रोग्रामको चुनौतीको विषयमा बोल्दै मैनाली यस्ता प्रडक्टहरू इन्ट्रोड्युस गर्दा एकअर्कामा कपी नहुने गरी गर्नुपर्ने बताउँछन्।
We only have the similar kind of thought process. So how do an institution differ with
हामीहरूमाझ एउटै खाले सोच छ। यसले गर्दा कुनै संस्थाले एकै प्रकारको लोयल्टी प्रोग्राम लागू नगरोस्। अहिलेको लागि यो नै ठूलो चुनौती हो र हामीले यो भविष्यमा सामना गर्नुपर्ने हुन्छ, किनभने एकै प्रकारको लोयल्टी प्रोग्रामले संस्थाहरूबीच फरकपन ल्याउँदैन।
loyalty programs? Then how do you differentiate yourself with the competitors?
बैंकहरूबीच बढिरहेको प्रतिस्पर्धाबीच फरक फरक प्रडक्ट अफर प्रयोग गर्ने प्रतिस्पर्धा पनि हुन जरुरी छ।
One of the most prevalent challenges that we see in the coming future.
नेपालको ब्याङ्किङ क्षेत्रमा सुरु हुँदै गरेको लोयल्टी प्रोग्रामले भोलिको दिनमा कस्तो बजार पाउला, त्यो आउने दिनमा थाहा भइ नै हाल्छ। ब्याङ्किङ क्षेत्रमा सुरु हुँदै गरेको लोयल्टी प्रोग्रामको विषयमा तयार गरिएको यो भिडियो तपाईलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।